Guys, welcome back. के छ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज दिनको सुरुवात भइसकेको छ फेरि पनि बिहानीको साथ। अनि मम्मी र बाजे चाहिँ बिहामा गइसक्नु भयो रहेछ। भन्दा नि अघि भन्नु त हामी अब जानलाई उठ भनेर। अनि यता चाहिँ बाबु र म, बाबु यहाँ सुत्दैछ, बाबु र म चाहिँ उठ्यो। अब खाजा खान, खाजा भन्दा नि अब उठेर कफी खाइदिउँ जस्तो लाग्छ। अनि त्यसपछि के हुन्छ म अहिले तपाईँहरूलाई देखाउँछु। अनि एउटा कुरा चाहिँ के हो भने माथि कुखुराले चाहिँ चल्ला निकालिछ भन्ने सुनेको थिएँ। कसरी माछालाई कस्तो निन्द्रा लाग्ला जस्तो हुन्छ त यार। है, कुखुराले चाहिँ चल्ला निकालेछ भन्ने सुनेको थिएँ। हेरौँ है त ल केटा, माथि गएर अब। उठिस अल्छी, यो पनि अल्छी हुनु लाग्यो यार केटा यार, म जस्तै। ल केटा, म माथि जान्छु अब। ल माथितिर जानु पर्यो। साउन्ड सुन है केटा। गर्छ माकडा। यहाँबाट भाग्ला फेरि माकडा। Hello. Can you show me your babies? उठ त। टोक्ला यार केटा यार। यसलाई सुन है, साउन्ड चाहिँ सुन है चल्लाको। ए साला डिस्टर्ब गर्छस्। त्यहाँ चल्लाको साउन्ड सुन्नु लागेको छु झन्। आची। Cook, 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 cook. यसले भर्खर आज निकालेको रे। सला। कति चिच्याउँदो रहेछ है। डिस्टर्ब हान्छ यार। यसले भर्खर आज चल्ला निकालेको रे केटा। त्यहाँ टोक्यो भने टेन्सन हुन्छ झन् मलाई। बिहान बिहान बिचराहरूलाई के डिस्टर्ब गरिराख्ने, जसै काटेर खाइदियो। खै चल्ला निकालिन्छ अरे भनेर हेर्न पर्ला भनेको के अरे, कतिवटा निकाल्छ निकाल्छ। अनि यता माथि चाहिँ यस्तो नि छ है केटा, कालो खुर्सानी यस्तो ठाडो ठाडो, कुनै अरू खुर्सानी त यस्तो तल झुन्डिन्छ नि, यता माथि माथि झुन्डिन्छ कालो। आँखाले हेर्दा हल्का पर्पल पर्पल जस्तो पनि देखिन्छ। यहाँ छ। यहाँ के के छ केटा, खुर्सानी, ऊ भन्छ खुर्सानी। यहाँ उस्नी रहेछ यार, के भन्छ यसलाई, सिमला मिर्च। त्यही केटा हो। अब यहाँ कता हो जाने कुरा भएको छ। अहिले म देखाउँछु, फिक्सै भएको छैन। अहिले एकछिनमा अनि चार्ज सार्ज गरेर मोबाइल अनि त्यसपछि देखाउँछु है त मलाई केटा। ल, पिस आउट। यसलाई इनोसेन्ट बन्छस्। ऊ यस्तो छ, ऊ यस्तो। आ, आ। यस्तो छ ताल। ल केटा, दाजुभाइ चाहिँ राइड, राइड भन्दा नि गाउँतिर, साथीको गाउँतिर जानु लाग्यो। अगाडि चलाउँदैछ अहिले। ए, हल्का स्लो चलाइने, तर उस खाइस् के अरे, के भन्छ अरे, सातु।
साथी के साथ?
सातु खाने दिनहरू क्या आज।
यसरी बेलुका।
ए, हल्का सोलो चलाउने यार, स्कुटरको टायर त चिप्लिन्छ यार। आफूले चलाउँदा म आफूले नयाँ टायर भयो नि म स्कुटरको त चिप्लिन्छ के।
नयाँ नयाँ टायर हुन्, नयाँ टायर
आफूले चलाउँदा डर लाग्ने केटा, अरूले चलाउँदा डर लाग्छ। पेट्रोल छैन।
झन् थोरै छ, थोरै घुमेर जानु थोरै हाल्यो।
अरे पेट्रोल नै हाल्नु पर्ने हुन्छ। पेट्रोलको प्राइस चाहिँ कति भएछ हेर्नु पर्ने हुन्छ। ए कति पैसा अहिले? वाह, तेल चाहिँ हाल्छ कि अवस्था केटा अब चाहिँ। ओए माथि उडाइला धन्य उडेको केटा। यहाँबाट तल होइन,
यताबाट हल्का बाटो सर
यताबाट पिच छ त झन् त्यहीँसम्म।
यहाँबाट पिच छ बाटो।
केटा हामी अब त्यहाँ अलिकति यताबाट तल कता छिरेर पुल थिम पुगिन्छ, त्यहाँबाट आउँछु म। अनि है यहाँबाट पनि पिच छ। आइच, तर यो पुलमा नआएको कति भयो यार म त यार। आइच, ब्रेक त खुट्टाले हानिदिन्छ त यार। यहाँबाट कता हो र ओइ?
के?
उता माथि माथि होइन, उता माथि, उहाँ माथि टुप्पा हो।
यो त माथि हो क्या। अँ।
ल अहिले यहाँ एकछिन यहाँ पालो कुरेर पुल तरेपछि अनि हालिदिएका आधा बाटो कटेपछि त। ओए ओए मेरो सङ्की पार। आइच आइच,
ब्रेक लाउनुलाई अलि ठिस अटिएर भयो।
अनि तल च्याप्प।
ए मलाई त्यति दिँदै नच्याप्ने।
अनि त गइस भने म नि गएँ, त गर्न छ भने म नि गइनँ। आइच ओए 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 आइच, डज्जु दिन्छ त यसले त। तल खोला हेरे क्या त, ए खोलामा होइन र म धन्य मरेको।
उहाँ त्यही त्यति।
ऊ त्यहाँ त्यो ऊ यहाँ त्यो ठुलो ढुङ्गा छ है, त्यहाँबाट बगाएर ऊ तलपट्टि लैदिएको क्या। मा धन्न मऱ्यो भनेको त्यही त। ओ नकुदाइन, डर लाग्छ कि यार पुल त यार। तँलाई कुदाएको केटा। राइडर भइसकेको छ केटा चाहिँ।
यसो ओर्ली ओर्ली अगाडि झ्याक
यहाँ चाहिँ के गर्छ यहाँ? ओर्लिने हो। रुक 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 रुक। आइच, ल ल ल। Wow, I believe I can fly. कस्तो पार्किङ हो त नि त्यस्तो फेरि उता?
अनि
झ्याङ्गा पार्किङ छ त केटा, नालिया त। ल हाम्रो फेरि पुल चढेर यताबाट यात्रा सुरु भइसकेको छ। मैले चलाउनु पर्छ क्या यसको, तर चलायो भने त मेसो पाउँथ्यो यार स्कुटरहरू त यार, के के बिग्रिन्छ भनेर सब फलाम हुन्छ नि यो उयोको, त्यही भएर कराउने क्या। ए स्टार्ट अफ हुन भन, अनि के अरे चल्दा चल्दा के अरे स्टार्ट अफ हुन भन, धोका दिन भन क्या साधनले। ए थङलाङ टुङलाङ पङलाङ पुङलाङ टायरै फुस्किने बाल भन, हाल्न मिलिहाल्छ त। ल अहिले चाहिँ कति भएछ टाइम? अन्त त्यहाँ माथि कति मिनटमा पुग्दो रहेछ केटा हेरौँ है माथि गाउँसम्म। यहाँबाट त पिच छ क्या है?
सानो माथि फेरि यहाँ घुमाउनु खारेको जङ्गल बिहान आउँदैन बन्द गर्नु।
किन काटेको अन्त नि फेरि? अनि त्यो घरहरूको वरिपरि पो काट्ने हो खास।
यहाँ हिँड्ने बाटो मान्छे हिँड्ने
यस्तो बाटो आउँछ बिहान कलेज।
यहाँ त मैले त डेन्जर गीत बजाएर हिँडिदिएँ कि आँटै भइदिएन।
त्यो बिस्तारै चला यार केटा यार।
अहिले त छ्वाङ्ग भएको नत्र त कस्तो डर लाग्दो थियो।
बिस्तारै चला यार, म चिप्लिदियो मलाई। ल अब त केही नै हुँदैन, चाँगै तल खसिसक्यो रे। ल यस्तै छ केटा बाटो, अहिले माथि हल्का माथि गएपछि आउँछौँ। ल केटा हामी चाहिँ माथि आइसक्यौँ। त्यो के अरे तर सुनसान रहेछ कि होइन, मान्छेहरू त्यति छैनन् होला क्या गाउँमा होइन?
धेरै गइसक्यो।
तर त्यस्तो नराम्रो चाहिँ नरहेछ बाटो, राम्रै रहेछ। तर ठाडै उकालो रहेछ के, ठाडै उकालो, तर बाटो चाहिँ राम्रै रहेछ। ल यस्तै छ बाटो केटा हो। राइडरले कस्तो चलाउँछ, पल्टन चाहिँ नपल्टै ठोकिन्न। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ गान्डु आधा भएर निक्लिसक्यो म यार। ल तर यस्तो अप्ठ्यारो बाटोमा झन् पछाडिको मान्छे चल्दियो भने झन् अप्ठ्यारो हुन्छ क्या। ओ केटा जम्पिङ जपाक हुँदैछ है यहाँ। यता चाहिँ खेतीपाती चाहिँ दह्रो चल्दो रहेछ। अब कुनै कुनै गाउँमा त धेरै जस्तो त मान्छेहरू नभएर खेतीपाती हुन्न कि। बाटो यस्तै छ केटा हो, तर हामीसित चाहिँ प्रो राइडर छ, बाल भएन। आफूले चलाउने भन्दा त तर पछाडि बस्न चाहिँ मजा आउँछ कि भन्ने
अफरोड अड्किएर बस्छ।
अफ रोड होइन ओह्रालो भन्न, अफ रोडमा त के गल्छ र खुट्टा। हालिन्छ रोग झर्छु म एक्लै, बरु सजिलो हुन्छ। केटा उता हालो, त्यहाँबाट यता हालो, यहाँबाट यता हालो, उताबाट नलर डिलै डिल पागल। धन्नै पल्टेकोमा पल्टेको भए त हिलोमा हेर्छ केटा। अब चाहिँ मैले चलाउँछु क्या, खै छट त चलाऊ।
त्यहाँ उयो अप्ठ्यारो छ क्या लास्टै।
अप्ठ्यारो चलाउनु चलाउँछु कि नि कस्तो त पछाडि बस्न भिडियो बनाइन। ल हामी चाहिँ यहाँ माथि आइयो, साधन यहाँ छ। हामी आएको चाहिँ यता तलबाट यता उताबाट उता जाने गयो भने घर पुगिन्छ अरे खास। यता चाहिँ किन रोकेको भने यहाँ ओए उँधो खसमला यार, भ्यू देखिँदो रहेछ राम्रो। यो चाहिँ कुस्मा बजार भयो, अनि यतातिर चाहिँ यो हाइवे चुवा भयो। त्यसपछि यो यता माथि दुर्लुङ सुर्लुङ कता कता के के हो। यो ठाउँको नाम के अरे?
दोबिल्ला।
यता चाहिँ ऊ त्यो रोडको ऊ त्यो पुल कटेपछि दोबिल्ला। अलिअलि हिमाल देखिन्छ। बिहान चाहिँ मौसम खोल्यो भने राम्रो देखिन्थ्यो होला के अरे। यता चाहिँ माछापुच्छ्रे, यो चाहिँ धौलागिरी होला। धेरै भयो। हामी पहिला सुदन र म कहाँ कहाँबाट आउँथ्यौँ भने त्यहाँबाट रनिङ स्टार्ट भयो होइन, ऊ त्यो गेट छ है, त्यो गेटबाट रनिङ गरेर त्यहाँबाट यता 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 आएर ऊ यताबाट आएर ऊ यो बाटोबाट यो माथि माथि आएर अनि अघि हामी उता तल आइथ्यौँ, एउटा बाटो थियो है। ठ्याक्क म यता नि आइछु भन्थेँ, त्यो तर म यताबाट छिरेर तल माथि आयौँ, त्यो बाटो चाहिँ तल जाने बाटो थियो है। हो त्यो बाटोबाट उता उताबाट घुमेर उताको पुलबाट उता जान्थ्यौँ क्या।
तरमा आउँदाखेरि बस्नु
सुरुमा आउँदाखेरि त नसकेर तिनीहरू त दौडिराख्ने होइन, फर्स्ट टाइम मैले लङ रन हान्ने बेलामा क्या नसकेर अनि ऊ यता यहाँ यताबाट पनि माथि आयो होइन, माथि आएर यता माथि आएर यहाँ बिचबाट यहाँ कतातिर बसेँ। केटाहरू त अनि फेरि यहीँबाट फर्किने होलान् भन्ने सोचेँ, आउँदै आउनन् आउँदै आउनन् है। अनि पछि त त्यही बाटोबाट रात पऱ्यो, अनि फोन हान्थेँ केटाहरूले, अनि आउँदैन है तिमी त भन्ने। तिनीहरू खास यताबाट आएर ऊ त्यो पुल कटेर त्यता जाने सोचेर चाहिँ हाइवे निक्लिने होइन। अनि त्यहाँ रोकेर अनि त्यहाँ फर्केर गएँ। ठ्याक्क ऊ त्यो गाडी हिँडी चाहिँ त्यो सेतो जिपका त्यहाँ थियौँ, एउटा बुढो आएको क्या, कम्बल ओढेको, पानी पर्थ्यो क्या डेन्जर, कम्बल ओढेर बुढो आइथ्यो। बुढोले त अनि पछि बाबु घर है छेउमा बोला, अनि पछि त म के के भन्थ्यो रौसी लगाएको थियो क्या त्यसलाई, यस्तो खुकुरी देखाइछ के अरे रनमा त्यसले त, ए त्यस्तो अँध्यारो न त्यहाँ घर छ न के छ, डर लाएर ए डेन्जर भागेको नि त नि म भागेँ है। भागेर अनि ऊ यहाँसम्म आएँ, यहाँ माथि आएर अनि घरहरू थियौँ आएर अलि बल्ल सास फेरेकोमा त्यसले त अनि त्यो पागल जस्तो थियो नि, त्यसले मारिदिएको भए त सकिहाल्थ्यो त, the end हुन्थ्यो त मेरो। अनि हाइड्रो पावर नै रहेछ यो। हाइड्रो पावर कहाँको हो फेरि? तल, यहाँ तल मोदी हो क्या? खोला सुकेछ यार। अन्त खडेरी लाने बेला हो र। ल ल त्यही केटा, अब चाहिँ हामी जान्छौँ। यहाँबाट अलिअलि भ्यू देखिँदो रहेछ, तर अलि बिहानै भयो भने त मिठो हिमाल देखिन्थ्यो होला। यति यति हिमाल हो क्या, योभन्दा नि यता यताको एउटा दुइटा हिमाल देखिन्छ। यो ठुलोभन्दा क्या, यो ठुलोभन्दा अगाडि एउटा दुइटा हिमाल देखिन्छ दुर्लुङबाट। अनि यो माछापुच्छ्रे भयो, अनि यता पछाडि पछाडि दुइटा तिनवटा देखिन्छ क्या। यहीमा चार पाँचवटा अलि थपेर देखिन्छ क्या दुर्लुङबाट। त्यही हो। उहाँ माथि होइन र, ऊ उहाँ माथि होइन र।
हेर्दै त साइलेन्सरबाट धुवा उडेको। बिहान त होइन, उता तल राखेर आइन्छ क्या। अहिले पो यहाँ माथि हिँड्न पर्छ भनेर अनि माथि ल्याएको।
धेरै बटार्यो भने चिप्लिन्छ क्या। केटा, हिलो हिलो भयो यो बाटो चाहिँ फकडअप भयो। म चलाउन ल। झ्याउला, मैले हातै दुखिसक्यो यार। यता झर्छु, रोक। भिडियो एडिट गर्दै केटा, अनि पछि भिडियो त साह्रै लामो भयो रहेछ, 30-35 मिनटको। त्यही भएर अनि आधा आधा बनाएर हालिदिन्छु मैले। यो चाहिँ पार्ट 1 भयो, पार्ट 2 भोलि आउँछ। अनि भोलिकोमा चाहिँ झन् सही छ पुरा। त्यो आउने बेलामा त्यसले चलाएको थियो, अनि हिलोमा पल्टिछ क्या त्यो। त्यो हिलोमा गाडिएको, यति यति गाडिएको छ। भोलिको भ्लगमा हेर्नु होला त्यो चाहिँ। ल, आजको लागि चाहिँ यति नै गरौँ। See you tomorrow, बाटो घुमाउरो।